तपाईलाई हामी एकदमै महत्त्वपूर्ण विषय लिएर आएका छौँ र कृषि विकास बैंकले भर्खरै भ्याकेन्सी अनाउन्स गरेको थियो हैन। आवश्यकता जुन त्यो अनुसार चाहिँ परीक्षालाई मध्यनजर गर्दै चाहिँ देशको आर्थिक विकासमा कृषि विकास बैंकको भूमिका कस्तो रहेको छ भनेर जानकारी दिन उपस्थित भएका छौँ र यो एकदमै महत्त्वपूर्ण एक्जाममा सोधिराख्ने र विशेष गरेर एक्जाममा कृषि विकास बैंकको एक्जाममा त अहिले प्रायः सोधिरहेको पनि छ, पुरानोमा पनि र अहिले पनि सोध्ने सम्भावना धेरै रहेको कारणले गर्दा यो हामी भिडियो तपाईँलाई प्रस्तुत गर्दैछौँ र तपाईँले एकचोटि हेर्नुहोस्। यति नै हामी पर्याप्त छ भनेर भन्दैनौँ होइन, खोज अनुसन्धान गर्नुहोस् र तपाईँले एक्जाममा लेख्दाखेरि चाहिँ यही बेसमा उल्लेख गर्न सक्नुहुन्छ जसरी हामीले प्रस्तुत गरेका छौँ र यसै आधारमा तपाईँ प्रस्तुत गर्न पनि सक्नुहुन्छ। मुख्य गरेर डाटाहरू, कुनै आवश्यक डाटाहरू तपाईँ कलेक्सन गर्नुहोस् होइन, डाटालाई अलिअलि मिलाएर लेख्नुभयो भने त्यसमा अलिक धेरै नै राम्रो हुने चाहिँ लोकसेवाको एक्जाममा राम्रो हुने चाहिँ हामीले तपाईँहरूलाई गतको भिडियोहरूमा पनि प्रस्तुत गर्दै आइरहेका छौँ र देशको आर्थिक विकासमा कृषि विकास बैंकको भूमिका कस्तो रहेको छ भनेर हामीले यहाँ थोरै ब्याकग्राउन्ड लेख्न चाहिँ नभुल्नुहोला होइन। त्यसो भन्दाखेरि थोरै ब्याकग्राउन्ड अनिवार्य रूपमा उल्लेख गर्नुभयो भने चाहिँ त्यसमा धेरै राम्रो हुनेछ होइन। अब यहाँ हामीले उल्लेख गरेका छौँ, अलिकति स्थापना ब्याङ्किङ विकासलाई माथि अलिकति जोडेका छौँ भने तल चाहिँ अन्तर्राष्ट्रिय अर्थव्यवस्थामा तीव्र रूपमा देखिएको उदारीकरण, विश्वव्यापीकरण, निजी क्षेत्र निजीकरणको बढ्दो माग एवं चुनौतीको आत्मसात गर्न तथा उपक्षेत्रीय क्षेत्रीय बहुपक्षीय व्यापार विकासको अवधारणाप्रति चाहिँ नेपालको प्रतिबद्धतालाई आर्थिक विकासको माध्यम बनाउन ब्याङ्किङ क्षेत्रको ठूलो भूमिका रहेको छ भनेर यहाँ उल्लेख गरिएको छ। थोरै ब्याकग्राउन्ड लेख्नु होला होइन। त्यो पछाडि तपाईँले बुँदागत रूपमा चाहिँ कृषि विकास ब्याङ्कले पुर्याएको योगदानलाई उल्लेख गर्न सक्नुहुन्छ। यहाँ उल्लेख गरिएको छ, अधिकांश सेयर स्वामित्व सरकारको भएको सरकारी नीति तथा कार्यक्रमहरू प्राथमिकता साथ कार्यान्वयन गर्दै देशको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भनेर उल्लेख गरिएको छ भने अन्य ब्याङ्क तथा वित्तीय संस्थाको जुन कर्जा लगानीको अहिले पछिल्लो अवस्थामा देखिएको तरलता अभावको कारणले गर्दा कर्जा लगानी गर्न नसकिरहेको अवस्थामा पनि कृषि विकास ब्याङ्कमा भने सहज अवस्था थियो, किनभने 70% को हाराहारी, 72% को हाराहारीमा भएको सिसिडी रेसियोको कारणले गर्दाखेरि पनि कर्जा लगानी गर्न चाहिँ सहज अवस्था थियो कृषि विकास ब्याङ्कमा हैन। यो पनि अर्को यसको महत्त्वपूर्ण भूमिका रहेको छ आर्थिक विकासमा। अर्को रहेको छ तपाईँको अब सर्वसाधारणसँग छरिएर रहेको जस्तै पुँजी निर्माण गर्न त सबै ब्याङ्क तथा वित्तीय, तपाईँलाई ब्याङ्क तथा वित्तीय संस्थाको भूमिका के छ आर्थिक विकासमा भनेर क्वेसन आयो भने पनि तपाईँले यसैलाई आधार बनाएर उल्लेख गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। किनभने धेरै बुँदाहरू चाहिँ सबै ब्याङ्क तथा वित्तीय संस्था अथवा ब्याङ्किङ क्षेत्रको भूमिकासँग नै मिल्ने भएको कारणले गर्दाखेरि पनि तपाईँले एक्जाममा चाहिँ उल्लेख गर्न सक्नुहुन्छ। किनभने जस्तै पुँजी निर्माण गर्ने, साख सिर्जना गर्ने कुरा भनेको सबै ब्याङ्कहरूले गर्ने भएको कारणले गर्दाखेरि पनि तपाईँ त्यसरी उल्लेख सबै ब्याङ्क तथा वित्तीय संस्थाको भूमिका भनेर क्वेसन आयो भने पनि उल्लेख गर्न सक्नुहुन्छ हैन। अब यहाँ भनेको सरप्लस सेक्टरमा रहेको सरप्लसबाट चाहिँ डेफिसिट सेक्टरमा चाहिँ लगानी तथा गर्ने, ग्रामीण क्षेत्रको जीवनस्तर सुधार गर्न चाहिँ तथा आर्थिक सुधारमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भनेर उल्लेख गरिएको छ। यो पनि सबै ब्याङ्क तथा वित्तीय संस्थाको भूमिकामा मिल्न जान्छ। अर्को ब्याङ्क जमानत, प्रतिपत्र आदि गैर कोषमा आधारित कर्जाको माध्यमबाट देशको व्यापार तथा विकासमा निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ हैन। देश तथा विदेशको भनौँ हैन, व्यापारको विस्तारमा, व्यापारमा सहजीकरण गर्नमा पनि ठुलो भूमिका निर्वाह गरेको छ। अर्को bill of exchange, bank draft र telegraphic transfer, letter of credit भनेको हैन, माथि पनि उल्लेख गरियो प्रतिपत्र हैन आदि अन्तर्राष्ट्रिय भुक्तानीका साधनको प्रयोगबाट चाहिँ भुक्तानी प्रणालीलाई चाहिँ सहजता प्रदान गरेको छ। भुक्तानी प्रणालीको सहजताको माध्यमबाट चाहिँ आर्थिक चलायमान हुन हैन सहजता प्रदान गरेको छ, व्यापार विस्तारमा सहजता प्रदान गरेको छ कृषि विकास ब्याङ्कले। आधुनिक प्रविधिको प्रयोग जस्तै mobile banking, ATM, internet banking, POS machine आदिको प्रयोगले ब्याङ्किङ क्षेत्रको आधुनिकीकरण र हात हातमा ब्याङ्किङ सेवा प्रदान गर्न सफल भएको छ कृषि विकास ब्याङ्क। र पछिल्लो अवस्थामा चाहिँ चर्चामा रहेको पेपरलेस ब्याङ्किङ, डिजिटल ब्याङ्किङ सरकारको अवधारणा अनुसारको चाहिँ डिजिटल ब्याङ्किङको अवधारणा कार्यान्वयन गर्नमा पनि कृषि विकास ब्याङ्कको चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भनेर तपाईँ उल्लेख गर्न सक्नुहुन्छ एक्जाममा हैन। अर्को जस्तै अब सबैभन्दा धेरै शाखा सञ्जाल भएको कारणले गर्दाखेरि पनि वित्तीय पहुँचको विस्तारमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ कृषि विकास ब्याङ्कले हैन। अब ग्रामीण क्षेत्रमा चाहिँ अब शाखाहरू विस्तार गर्दै गएको हैन, समावेशीकरणलाई प्राथमिकता दिएको, वित्तीय साक्षरता कार्यक्रम मार्फत ब्याङ्किङ बानीको विकास गर्न चाहिँ ब्याङ्कले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि पनि स्थानीय स्तरको ग्रामीण क्षेत्रको जीवनस्तर सुधार गर्न चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ कृषि विकास बैंकले। अर्को रहेको छ विपन्न वर्ग तथा प्राथमिकता प्राप्त क्षेत्रमा चाहिँ अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानी हेर्ने हो भने सरकारी ब्याङ्कदेखि बाहेक जस्तै राष्ट्र वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कदेखि बाहेक अन्य निजी क्षेत्रका ब्याङ्कहरूलाई हेर्ने हो भने चाहिँ तपाईँको 10%, 12% अथवा कतिले त लगानी नगरेको अवस्थामा पनि कृषि विकास बैंकले 28% भन्दा धेरै चाहिँ कृषि, जलविद्युत होइन, पर्यटन लगायतका क्षेत्रमा लगानी गरेको, विपन्न वर्ग क्षेत्र उत्थानमा लगानी गरेको कारणले गर्दा कृषि विकास बैंकको चाहिँ आर्थिक विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ भनेर उल्लेख गर्न सकिन्छ हैन। अब पछिल्लो अवस्थामा पशुपालन, युवा स्वरोजगार कर्जाहरू, महिला उद्यमशीलता कर्जाहरू चाहिँ सहुलियत लगायतका सहुलियतपूर्ण कर्जाहरूको लगानी मार्फत चाहिँ देशका युवा वर्गमा रोजगारी सिर्जनामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भने विदेश जाने पछिल्लो अवस्थामा हेर्ने हो भने विदेश जाने युवाको सङ्ख्या समेत चाहिँ कम हुँदै गइरहेको छ। यो पनि एउटा देशको लागि सकारात्मक पक्ष हो भने ब्याङ्किङ क्षेत्रको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण रहेको कुरा चाहिँ यसबाट पनि उल्लेख गर्न सकिन्छ। अर्को अब पुँजी बजारको विकासमा पनि हैन, अब धितोपत्रको पुँजी बजार विकासमा पनि धेरै ठुलो भूमिका निर्वाह गर्दै आएको छ कृषि विकास बैंकले स्थापना कालदेखि नै। अर्को अन्डरग्राउन्ड ब्याङ्किङ भनेको छ हैन। यो भनेको तपाईँको अनौपचारिक ब्याङ्किङ, तपाईँ घर गाउँमा चाहिँ सयकडा 2, 3 हैन 4 सम्मले चाहिँ लगानी भएको, सयकडा भनेको 100 को तपाईँको 4 रुपियाँ हैन मासिक रूपमा त्यसरी लगानी गर्दै गरेको हैन। अब जस्तै तपाईँको सयकडा 2 भनेको 24% भयो, सयकडा 3 भनेको 36% भयो, त्यसरी लगानी भइरहेको अवस्थामा पनि ब्याङ्क तथा वित्तीय क्षेत्रको उपस्थिति अथवा कृषि विकास बैंकले चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ शाखा सञ्जालको मार्फत चाहिँ ब्याङ्किङ बानीको विकास गरी त्यस्तो शोषणबाट चाहिँ मुक्त हुन चाहिँ धेरै ठुलो भूमिका निर्वाह गरेको छ। अनौपचारिक ब्याङ्किङको न्यूनीकरणमा पूर्ण रूपमा हटिसकेको अवस्था त छैन हैन, अझै पनि कति ग्रामीण क्षेत्रमा चाहिँ चल्ने गरेको अवस्था छ हैन। त्यो अवस्थामा चाहिँ कृषि विकास बैंकले चाहिँ अनौपचारिक ब्याङ्किङको न्यूनीकरणको लागि चाहिँ निकै ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरेको हामी देख्न सक्छौँ। आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको शिक्षा, स्वास्थ्य, पर्यटन हैन आदि क्षेत्रमा चाहिँ लगानी तथा कर्जा तथा लगानीको माध्यमबाट चाहिँ उक्त क्षेत्रको विकासमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ हैन। विगतदेखि नै सरकारले प्राथमिकता प्राप्त हैन कृषि, ग्रामीण गरिबी निवारण र रोजगारीका अवसरहरूको सिर्जनामा सहयोग गर्दै आएको छ। लघुवित्तमा अग्रणी भूमिकामा खेलिरहेको, ग्रामीण तथा कृषि कर्जामा विशिष्टता हासिल गर्दै गरेको हैन, नवीकरणीय ऊर्जाको सफल कार्यान्वयन गरेको तथा जलविद्युतमा कर्जा प्रवाह गरेको, कृषिमा यान्त्रिकरण व्यावसायीकरणमा उल्लेखनीय योगदान गरेको हैन, यी माध्यमबाट पनि ठुलो भूमिका रहेको चाहिँ हामी बुझ्न सक्छौँ। 268 मेगावाट उत्पादनका लागि 9वटा जलविद्युत परियोजना करिब 2 अर्ब लगानी चाहिँ कमिटमेन्ट गरेको अवस्था छ। पछिल्लो अवस्थामा यो पनि एकदमै ठुलो जलविद्युत क्षेत्रको विकासमा चाहिँ ठुलो भूमिका निर्वाह गरेको हामी देख्न सक्छौँ कृषि विकास बैंकले हैन। 238 शाखाहरूमा चाहिँ कोर ब्याङ्किङ सिस्टम जडान भइसकेको हैन, अनलाइन ब्याङ्किङ सेवा प्रदान हुँदै आएको, 30 स्थानमा लकर सुविधा समेत रहेको, 54वटा कार्यालयबाट एटिएम सुविधा प्रदान भएको, 171वटा कार्यालयबाट चाहिँ सिआसवा सुविधाहरू उपलब्ध गराएको हैन, 168 शाखाबाट चाहिँ डिम्याट सुविधा प्रदान गरेको, 227वटा कार्यालयहरूबाट रेमिट सुविधाहरू प्रदान गरिएको हैन, 32वटा कार्यालय सबै उल्लेख गरिएको छ हैन। कोर ब्याङ्किङ सिस्टम यो त परिवर्तन भइरहन्छ समयअनुसार हैन। मैले कलेक्सन गर्दाखेरि यो कति थियो अब कति भइसक्यो हैन। यसमा तपाईँलाई यो चाहिँ तपाईँहरू अपडेट भइराख्नुपर्ने विषय पनि हो र एक्जाममा पनि अपडेट भएर नै उल्लेख गर्नुहोला। यो एउटा तपाईँलाई बेसिक कुराहरू मात्र उल्लेख गरिएको छ हैन। इन्टरनेट ब्याङ्किङ सेवा, एटिएम सेवा विस्तारसँगै भिजा कार्ड मार्फत जारी, एसएमएस तथा मोबाइल ब्याङ्किङ हैन, अघि पनि उल्लेख गरियो, आइपिएस, सिआसवा, डिम्याटको सुविधा सञ्चालन ल्याएको छ, जसले गर्दा ब्याङ्किङ क्षेत्रको विकास, जीवनस्तर, ग्रामीण क्षेत्रको जीवनस्तरमा सुधार, क्षेत्रीय विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका हैन, पुँजी बजारको विकासमा महत्त्वपूर्ण, ग्राहक मैत्री हुँदै गएको ब्याङ्कको रूपमा चाहिँ स्थापना भएको कारणले गर्दाखेरि पनि आर्थिक क्षेत्रको विकासमा चाहिँ कृषि विकास बैंकको ठुलो भूमिका रहेको छ भनेर अलिकति तपाईँले तल उल्लेख गर्न सक्नुहुन्छ। क्लोजिङमा निष्कर्ष अथवा अन्त्यमा भनेर उल्लेख गर्न सक्नुहुन्छ। यसरी नै तपाईँ उल्लेख गर्नुहोस्। कस्तो लाग्यो भिडियो सल्लाह सुझाव दिन नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला च्यानललाई। भने तपाईँलाई कुनै पनि विषयमा आवश्यकता छ, कुनै पनि विषयको जानकारी लिनु छ भने तपाईँले सो विषयमा हामीलाई उल्लेख गरेर चाहिँ कमेन्ट गरिदिनु होला। हामी सोही विषयमा चाहिँ भिडियो तपाईँको लागि भनेर प्रस्तुत गर्दै जानेछौँ। धन्यवाद।